बिस्मिल्लाह, अल्हम्दुलिल्लाह, वस्सलातु वस्सलामु अला मन ला नबिय्य बाद, अम्मा बाद। आदरणीय दाइ भाइ, यो हाम्रो सन्देशवाहक जेसस ईसा व येशूको बारेमा कुरान, पवित्र कुरानको बाट केही श्लोकहरू राख्दैछु, त सुन्नुहोला। औज़ु बिल्लाहि मिनश शैतानिर रजीम। فتقبلها ربها بقبول حسن وأنبتها نباتا حسنا وكفلها زكريا كلما دخل عليها زكريا المحراب وجد عندها رزقا قال يا مريم أنى لك هذا قالت هو من عند الله إن الله يرزق من يشاء بغير حساب। मारियाकी आमा अर्थात् येशूकी नानीले दुआ गर्दै भन्नुभयो, त प्रभुले उहाँको जो दुआ प्रार्थना थियो त्यसपछि अल्लाह तालाले मारियासँगको अल्लाह तालाले स्वीकार गर्नुभयो र त्यसतिर यो कुरा हामीहरूलाई इशारा गर्दैछ, त सुन्नुहोला। त प्रभुले त्यसलाई सहर्ष स्वीकार गर्यो र त्यसलाई राम्री हेरचाह प्रदान गर्यो र जकरिया अलैहिस्सलामलाई उसको चेहरा र जकरिया अलैहिस्सलामलाई उसको हेरचाह गर्नेवाला बनायो। जकरिया अलैहिस्सलाम जतिखेर पनि उसको कोठाभित्र जान्थे, पासमा खाना पाउँदथे। उनले मरियमसँग सोध्न गर्दथे कि मरियम, यो खाना तिम्रो पासमा कहाँबाट आउँछ? उनी भन्थिन् कि अल्लाह कहाँबाट आउँछ। निसन्देह जसलाई अल्लाह चाहन्छ प्रशस्त रोजी प्रदान गर्दछ। यहाँ यो श्लोक जो छ यसमा संक्षेपमा अल्लाह तालाले यो भन्न चाहन्छन् कि जब मारिया बस्न आफै एक्लै बस्न योग्य भइन् र उसलाई चाहिँ मारियाकी आमाले अल्लाहको बाटोमा आजाद गरिदिइन्, उसको हेरचाह गर्नका लागि त्यो समयका सन्देशवाहक अगमवक्ता जकरिया अलैहिस्सलामले जिम्मा लिनुभयो र उहाँ चाहिँ मस्जिदमा बस्न गर्दथे र जकरिया अलैहिस्सलाम उहाँको हेरचाह राम्रो तरिकाले गर्दै हुनुहुन्थ्यो र उसको हाल समाचार सोध्नका लागि उसको कोठाभित्र जाँदै गर्दै हुनुहुन्थ्यो। त उहाँले के हेर्नुभयो कि उसको कोठामा अनेकौं किसिमको राम्रो खाले फलफुल खानेकुराहरू सधैँ हुँदै गर्छ। उहाँले सोध्नुभयो, यो अचम्मको कुरा, यो यति राम्रो खाना खाने पिने कुराहरू तपाईको कोठामा कताबाट आउँछ? त उहाँले भन्नुभयो, यो सबै कुराहरू अल्लाहको तर्फबाट आउँदै गर्छ। हुनालिक दआ ज़करिया रब्बहु क़ाल रब्बि हब ली मिन लदुनक ज़ुर्रियतन तय्यिबह इन्नक समीउद दुआ। यसै बेला जकरिया अलैहिस्सलामले आफ्ना प्रभुसित प्रार्थना गरे कि हे मेरो पालनकर्ता, मलाई आफ्नो तर्फबाट पवित्र पुत्र प्रदान गर, निसन्देह तिमी प्रार्थना सुन्नेवाला हौ। فنادته الملائكة وهو قائم يصلي في المحراب أن الله يبشرك بيحيى مصدقا بكلمة من الله وسيدا وحصورا ونبيا من الصالحين. उनी अझै कोठामा उभि नमाज पढिराखेका थिए कि कोठामा यत्तिकैमा फरिस्ताहरूले उहाँलाई आवाज दिए कि जकरिया, अल्लाहले तिमीलाई यहयाको निश्चित शुभ सन्देश दिन्छ, जसले कि अल्लाहको वचनलाई प्रमाणित गर्नेछ र नायक हुनेछ र लिप्सामुक्त अल्लाहको नबी अनि सत्यनिष्ठावान मानिस हुनेछ। قال رب أنى يكون لي غلام وقد بلغني الكبر وامرأتي عاقر قال كذلك الله يفعل ما يشاء. जकरिया अलैहिस्सलामले भने, हे पालनकर्ता, मलाई पुत्र प्राप्ति कसरी हुन्छ जबकि म धेरै बुढो भइसकेको छु र मेरो स्वास्नी बाँझो छिन्। अल्लाहको आदेश भयो, यस्तै प्रकारले अल्लाहले जे चाहँदछ गर्दछ। قال رب اجعل لي آية قال آيتك ألا تكلم الناس ثلاث قال آيتك ألا تكلم الناس ثلاثة أيام إلا رمزا واذكر ربك كثيرا وسبح بالعشي والإبكار. जकरिया अलैहिस्सलामले भने, परवरदिगार, मेरो लागि उसको कुनै निशानी निर्धारित गर। अल्लाहले भन्यो, निशानी यो हो कि तिमी मानिसहरूसित 3 दिनसम्म संकेत बाहेक कुरा गर्न सक्दैनौ। ती दिनहरूमा तिमी बढीभन्दा बढी आफ्नो प्रभुको स्मरण गर र बिहान बेलुका उसैको नाम लिने गर। وإذ قالت الملائكة يا مريم إن الله اصطفاك وطهرك واصطفاك على نساء العالمين. र जब दूतहरूले मरियमसित भने कि मरियम, अल्लाहले तिमीलाई रोजेको छ र पवित्र बनाएको छ र संसारका सबै नारीहरू मध्येबाट तिमीलाई रोजेको छ। या मरियम कुनुती लिरब्बिकी वस्जुदी वरकई मअ राकिईन। हे मरियम, तिमीले आफ्नो परवरदिगारको आदेश पालन गर्नु र सजदा गर्नु र रुकु गर्नु र रुकु गर्नेहरूसँग रुकु गर्नु गर र रुकु गर्नेहरूसँग रुकु गर। ذلك من أنباء الغيب نوحيه إليك وما كنت لديهم إذ يلقون أقلامهم أيهم يكفل مريم وما كنت لديهم إذ يختصمون.
यी कुराहरू अदृश्यमा भएका समाचारहरू मध्येका हुन्, जसलाई हामीले तिम्रो छेउमा वही कुरआनका आयतको मध्येबाट पठाउँछौँ। र तिमी उनीहरू बीच थिएनौ जब तिनीहरूले आफ्ना कलमहरू हालिराखेका थिए कि मरियमलाई कसले पाल्नेछ, र त्यस बेला पनि तिनीहरू बीच थिएनौ जबकि तिनीहरू आपसमा झगडा गरिराखेका थिए। إذ قالت الملائكة يا مريم إن الله يبشرك بكلمة منه اسمه المسيح عيسى ابن مريم وجيها في الدنيا والآخرة ومن المقربين. जब दूतहरूले भने कि मरियम, अल्लाहले तिमीलाई आफ्नो एउटा शब्दद्वारा पुत्रको शुभ समाचार दिन्छ, जसको नाम मसीह प्रख्यात ईसा बिन मरियम हुनेछ, संसार र आखिरतमा मर्यादित र मेरो विशिष्टहरूमध्ये एउटा हुनेछ। وَيُكَلِّمُ النَّاسَ فِي الْمَهْدِ وَكَهْلًا وَمِنَ الصَّالِحِينَ। उसले आमाको काखमा हुर्केको अवस्थामा र ठूलो भएपछि दुवै अवस्थाहरूमा मानिसहरूसित कुरा गर्नेछ र ऊ सदाचारीहरूमध्येबाट हुनेछ। قالت رب أنى يكون لي ولد ولم يمسسني بشر قال كذلك الله يخلق ما يشاء إذا قضى أمرا فإنما يقول له كن فيكون. मरियमले भनिन्, हे परमेश्वर, मलाई पुत्र प्राप्ति कसरी हुन्छ जबकि कुनै मनुष्यले मलाई स्पर्शसम्म पनि गरेको छैन। फरिस्ताले भने कि अल्लाहले यस्तै जे चाहन्छ पैदा गर्दछ। जब त्यसले कुनै काम गर्न चाहन्छ त त्यसको हुकुम गर्दछ कि भइहाल, अनि त्यो भइहाल्छ। وَيُعَلِّمُهُ الْكِتَابَ وَالْحِكْمَةَ وَالتَّوْرَاةَ وَيُعَلِّمُهُ الْكِتَابَ وَالْحِكْمَةَ وَالتَّوْرَاةَ وَالْإِنْجِيلَ। अल्लाहले उसलाई लेख्न, पढ्न र बुद्धि प्रदान गर्नेछ र तौरात र इन्जिल सिकाउनेछ।